कहाँ छ? कस्तो ह्यान्डसम देखियो यार म।
भूमिका निर्वाह गर्नुभएकोले उहाँलाई अहिले हामी चाहिँ सम्मान गर्न गइरहेका छौँ। र सम्मान ग्रहण गरिदिनु हुन नेपाल महोत्सव केन्द्रीय समितिका सल्लाहकार रत्न राणा बहादुर।
हजारौँ छ युवाहरूको उपस्थितिले अवश्य पनि मगरहरूको त्यो सभ्यता, मगर सभ्यता, जातीय पहिचान, मगरको पहिचान यो चाहिँ अझै जीवित भएर जिउनेछ, जसले यो देशलाई अझ यो संसारमा सुन्दर बनाउनको लागि, नेपाललाई दुनियाँमा चिनाउनको लागि मद्दत पुर्याउनेछ भन्ने हाम्रो चाहिँ अपेक्षा छ। त्यसो भएको कारणले हामी सभ्यता सहित हाम्रो चाहिँ मूल्य मान्यता सहित जिएको मानव जाति अथवा प्राचीन जाति मगर हो। त्यसैले देश र हाम्रो पनि पहिचान राज्यले सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। राज्यले हाम्रो
भूमिका निर्वाह गर्नुभएकोले उहाँलाई अहिले हामी चाहिँ सम्मान गर्न गइरहेका छौँ। र सम्मान ग्रहण गरिदिनु हुन नेपाल महोत्सव केन्द्रीय समितिका सल्लाहकार रत्न राणा बहादुर। एउटा प्रदर्शन भइरहेको छ। रोल्पा काठमाडौँ सम्पर्क समितिका साथीहरूलाई धेरै धेरै धन्यवाद छ।
ए पछाडि हेर्नु कि।
बोल्यो भन्दैमा गोली चाहिँ हान्नु हुँदैन, त्यस्तो लाग्छ।
म ड्यासमा आमन्त्रण गर्न चाहन्छु, कृपया एकपटक जोरदार तालीले उहाँलाई चाहिँ स्वागत गरेर सम्मान गरौँ।
हेर्न हो कि भाषण सुन्न हो मलाई थाहा छैन, तर एमेजिङ तपाईँहरूको उत्साह जाँगर देखेर राखेर पूजा गर्ने, भगवानलाई जस्तो पूजा गर्ने सभ्यता बोकेको यो देश नेपाल, हामीले गर्व गर्नुपर्छ। हरेक जातिका आफ्नै सभ्यता छ यहाँ।
दस्तावेज बनाउने भन्ने कुरो छ, यसका लागि पनि हामीले जिम्मेवारी दिएका छौँ। उहाँका स्थान नामहरू देशैभरि कहाँ कहाँ कति कति छन् ती सबै संस्कृतिहरूलाई चाहिँ हामीले दस्तावेज गइरहेको छु। उहाँ पश्चात अब हामीसँग वक्ता रहनुहुन्छ, सबै अब चाहिँ संस्कृति मात्रै रहेको कुरा यहाँको माझमा राख्दै।
सिङ्गो नेपाली समाज र सिङ्गो दुनियाँको लागि चाहिँ मगरहरूले योगदान दिँदै आएका छन्। त्यसो भएको कारणले सबैभन्दा पहिले हाम्रा मगर दाजुभाइ तथा दिदीबहिनीहरूले हजारौँ छ युवाहरूको उपस्थितिले अवश्य पनि मगरहरूको त्यो सभ्यता, मगर सभ्यता, जातीय पहिचान, मगरको पहिचान यो चाहिँ अझै जीवित भएर जिउनेछ, जसले यो देशलाई अझ यो संसारमा सुन्दर बनाउनको लागि, नेपाललाई दुनियाँमा चिनाउनको लागि मद्दत पुर्याउनेछ भन्ने हाम्रो चाहिँ अपेक्षा छ। त्यसो भएको कारणले हामी सभ्यता सहित हाम्रो चाहिँ मूल्य मान्यता सहित जिएको मानव जाति अथवा प्राचीन जाति मगर हो। त्यसैले देश र हाम्रो पनि पहिचान राज्यले सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। राज्यले हाम्रो।